आदरणीय दर्शकवृन्द, दैवको लीलालाई कसले छेक्न सक्छ र? ठुलो वज्रपात पर्यो, प्रकाश सिम्खाडालाई बच्चालाई बचाउन निकै कठिन परेको छ। आर्थिक अभावसँग जुधिरहेका प्रकाशलाई अहिले त्यस्तै त्यस्तै भइरहेको छ। जुन न महिला न पुरुष भनेर चिन्न नसकिने गरी बच्चा जन्मिएपछि प्रकाशकी आमा र प्रकाशका आँखा एकैसाथ रसाएका छन्। आफूसँग पर्याप्त आर्थिक नभएपछि अहिले प्रकाशकी आमाले विभिन्न सङ्घ संस्था र मनकारी व्यक्तिहरूसँग सहयोगका लागि अपिल समेत गर्नुभएको छ।
सर, अब लगभग 26 गतेको दिन।
जोगी हुन्छौँ, खान्छौँ। अब मेरो केही छैन नि नेपालमा, मेरो केही छैन। सहयोग गर्दैनन् भने चाहिँ मेरो नेपालमा छैन, छैन। त्यो बच्चा किन जन्म्यो, जन्मेपछि किन अहिले भार लिएर आयो? त्यो भार ल्याएको त्यसले सञ्चालन आउनु पाउनु परेन। त्यो सबै भन्नु पनि मेरो बिन्ती यही छ, सबैभन्दा बिन्ती यही छ। मेरो आँखा आँसु झरेका छन्, मेरो गला गाँठो परेको छ, छकल्दै मैले खाना खाएकी छैन, मैले भोकै छौँ। म त केही छैन, मेरो आर्थिक छैन, मेरो केही छैन। सम्पत्ति भनेको मेरो दाजुभाइ, मेरो सङ्घ संस्था, सरकार मानेको।
सहयोग कसैले दिन्न सर। अहिले आफूलाई पढ्योलाई कसैले सहयोग दिन्छ त? जसै भर्खरै पढियो, भर्खरै त सहयोग कसैले दिन्न सर। यसै भर्खरलाई बच्चालाई बचाउनु छ।
यो खासै के हो त भन्दाखेरि सहयोगी मन र सहयोगी हातहरूले चाहिँ सहयोग गर्दा अझै राम्रो होला। किनभने चाहिँ अब हामीहरू गाउँले जीवनमा पारिवारिक समस्या धेरै हुन्छ, आर्थिक समस्या अनि यताउता भएको हुनाले सहयोगी मनहरूलाई सहयोग गर्न र यो बच्चालाई बचाउने अभियान चाहिँ सक्सेस होस् भनेर यही चाहन्छु म।
आदरणीय दर्शकवृन्द नमस्कार, म चाहिँ वीर तिरुवा। आज हामी कालीकोट जिल्ला राजकोट नगरपालिका वार्ड नम्बर 2 स्थित सिपखानामा आइपुगेका छौँ र सिपखानामा एकजना प्रकाश सिम्खाडाको चाहिँ अजीब बच्चा जन्मिनु भएको छ र उहाँको बच्चाको स्वास्थ्यमा जेनेटिक प्रब्लम भएर उहाँको बच्चाको स्वास्थ्य साह्रै अप्ठ्यारो अवस्थामा छ र अस्वस्थ रूपमा नै जन्मजात रूपमा चाहिँ आजै त्यसरी जन्मिनु भएको छ। यस सन्दर्भमा उहाँलाई त्यो बच्चाको स्वास्थ्यकर्मीको सुझाव अनुसार बच्चालाई बचाउन कालीकोट नभएर काठमाडौँमा लिनुपर्ने अवस्था छ र यस अवस्थामा उहाँले चाहिँ आफ्नो पारिवारिक अवस्थाले आर्थिक अवस्था धान्न नसकेर उहाँले चाहिँ उपचारमा लैजान निकै अप्ठ्यारो परेको छ। यस सन्दर्भमा हामी उहाँसँग प्रत्यक्ष कुरा गर्छौँ। भाइ नमस्कार।
नमस्कार सर।
हजुरको शुभ नाम?
प्रकाश सिम्खाडा। हजुर।
अनि तपाईँको बच्चा चाहिँ यो कति महिनामा जन्मियो, कहिले जन्मिएको, यसको विषयमा जानकारी गराइदिनु।
मेरो छोरा जन्मिएको अहिले असार अब लगभग 26 गतेको दिन है, 9 महिनाको 9 महिना भयो है।
तपाईँको बच्चा चाहिँ 9 महिनामा चाहिँ जन्मियो, अनि यो अवस्थामा खास तपाईँको बच्चाको समस्या के छ भनिदिनुहोस्।
जन्मियो पुरा 9 महिना। अब बच्चाको समस्या त अब त्यही हजुरले अलिअलि देखिहाल्नुभयो है। त्यही समस्या हुनाले अलिकति यहाँ स्वास्थ्यकर्मीले यहाँ हुँदैन औषधि भनेर तलतिर लिनुपर्छ भनिरहेछन्। त्यही हो समस्या।
अनि तपाईँले चाहिँ बच्चालाई चाहिँ उपचार गर्न चाहिँ नलिएर घरमै किन राख्नुभयो अहिलेसम्म?
लिनको लागि त सर यस्तै समस्या, नगरपालिकाबाट पनि सहयोग भएन, उताबाट पनि सहयोग भएन, गाडीहरू यहाँ आएन अहिलेसम्म। त्यसैले कुनै समस्या भएन र त्यसै यो आर्थिक कमजोरी पनि भयो, आर्थिक पनि छैन, त्यसैले यता भयो सर।
अनि तपाईँको बच्चालाई चाहिँ उपचार गर्न तपाईँको तर्फबाट सम्भावना छैन, पारिवारिक अवस्था तपाईँको निकै नाजुक छ। तपाईँले चाहिँ कसैसँग ऋण सापट गरेर पनि उपचार गर्न सक्ने अवस्था छ या छैन, के छ? ऋण सापट गरेर त जान सकिन्छ होला नि।
ऋण सापट त अलिअलि हुन्छ सर, त्यहाँ त्यति सब त त्यहाँ त्यति त सकिन्न सर है। ऋण सापट त अलिअलि त दुई चारवटा कसै सहयोगीहरूले त दिए हुन्थ्यो, सहयोग त छैन, सहयोग कसैले दिन्न सर। अहिले आफूलाई पढ्योलाई कसैले सहयोग दिन्छ त? जसै भर्खरै पढियो, भर्खरै त सहयोग कसैले दिन्न सर। यसै भर्खरलाई बच्चालाई बचाउनु छ, कसैले दिन्न सर।
यो बच्चालाई तपाईँ अब बचाउनको लागि के भन्न चाहनुहुन्छ?
अब म यति भन्छु, राजकोट नगरपालिका है, सरकारलाई भन्छु, वडालाई भन्छु है, सहयोगी दाताहरूलाई, यो देश विदेश सबै सरकारलाई भन्छु, सहयोग गरिदिनको लागि अपिल गर्छु। यो बच्चालाई जन्मिएछ, जन्मिएर अलिअलि बाँच्नको लागि सहयोग गरिदिनको लागि अपिल गर्छु सर।
आदरणीय दर्शकवृन्द, उहाँको अवस्था निकै कठिन छ। उहाँको आर्थिक अवस्थाले उहाँको बच्चालाई अपरेसन गर्न सक्ने सम्भावना छैन। त्यसर्थ उहाँले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजन र विदेशीजन र सहयोगी मनहरू सबैलाई उहाँले सहयोगको लागि चाहिँ हार्दिक अपिल गर्नुभएको छ। यस सन्दर्भमा चाहिँ उहाँको चाहिँ आमासँग पनि हामी चाहिँ कुरा गर्छौँ। खास चाहिँ बच्चाको अवस्था के हो र उहाँसँग कुरा गर्न चाहन्छौँ। के छ बच्चाको अवस्था?
बच्चाको अवस्था एकदम कठिन छ हेर्नु। बच्चा अब 3वटा अपरेसन गर्नुपर्ने छ। अब बच्चा अब अपरेसन गर्नुपर्ने, अब पैसाको कमजोरीले हेर्नु, आर्थिकै कमजोरीले अब घर पैसै छैन भन्नु कहाँबाट के गर्ने होला। अब दिने पनि अब जस्तै उसी बेला को दिन्छ भन्नु त, आफत परेको बेला कोही पनि दिँदैन। अब हामी होइन बिहानै आफत परेको थियो, अब दुई चारजना मान्छे भेट्टा भेट्टै त अब कसले पनि नाइ भने भन्नु। अब उसी बेला वडामा कहाँ जानु, उसी बेला अब वडा पनि बन्द छ हेर्नु। आज आइतबार वडा पनि बन्द, नगरपालिका पनि बन्द हेर्नु। हामी कहाँ जाउँ र कसो भयो। अब गाडीको यातायात पनि छैन भन्नु, अब त्यो एम्बुलेन्स पनि छैन, अरूभन्दा त स्ट्रेचर पनि भागेको हेर्नु, हामी कसरी जाउँ?
अनि यदि तपाईँलाई स्ट्रेचर, एम्बुलेन्स अनि कतैबाट सहयोग भयो भने आफ्नै पैसाले लिएर बच्चाको अपरेसन गरेर बच्चालाई बचाउन सक्नुहुन्छ?
नै सकिँदैन सर, हाम्रो त केही पनि छँदै छैन, आर्थिकै छैन। हामी 3वटा अपरेसन छ, बरु हामी घरै जे हुन्छ हुन्छ भनेर हामीले त्यही भएर घर ल्यायौँ, नत्र भने आर्थिक भइदिए भए त हामी बिहानै लैजाने थियौँ त। अब त्यस्तो त्यो बिहानै हामी ठाउँमा पुर्याइकन आर्थिक भइदिए त घरै आर्थिक भइदिए त हामी बिहानै लिकन हामी ठाउँमा पुर्याइहाल्ने थियौँ। अब भोलि बेलुकामा त भोलि बिहानसम्म त हामी पुग्न ठाउँमा, अब छँदै छैन। अब जे हुन्छ हुन्छ भनेर घर ल्याएको सर, हामीले हस्पिटलमै बच्चा जन्माएको, अब त्योबाट हामीले घर ल्यायौँ। आर्थिक नै हामीले के गरिकन अब त्यहाँ ठाउँमा पुर्याउने हो, त्यो भएर हामीले घर ल्यायौँ, नत्र भने हामी त्यहाँबाट
भने चाहिँ तपाईँको आर्थिक सहयोग चाहिँ कतैबाट भयो भने मात्रै तपाईँ बच्चालाई बचाउन सक्नुहुन्छ, नत्र भने बच्चालाई बचाउन सक्ने अवस्था छैन होला।
छैन सर, हाम्रो त आर्थिकै छँदै छैन, हामी कसरी बचाउँ त। अब त्यो आर्थिक भयो भने बचाउने हो, आर्थिक भएन भने आफ्नो सामान लिन्छ जान्छ।
अनि तपाईँले चाहिँ आफ्नो वडा सरकार अनि पालिका सरकारलाई तपाईँले सहयोगको लागि कतै चाहिँ अनुरोध गर्नुभएको छ त?
अब वडामा त हामी गयौँ, वडामा वडा कार्यालय बन्द भयो। अब को हामीसँग अहिले हाम्रो गरिब हित को हेर्ने हो भनेर हामी त्यत्तिकै फर्क्यौँ हामी।
आदरणीय दर्शकवृन्द, यसै गाउँका एकजना पाको मान्छे हुनुहुन्छ, उहाँ अभिभावक हुनुहुन्छ, उहाँसँग पनि हामी चाहिँ कुरा गर्छौँ। यो बच्चाको खास अवस्था के हो र यसलाई चाहिँ सहयोग गर्नका लागि सहयोग गर्न सकिने अवस्था चाहिँ तपाईँको छरछिमेकमा सहयोग गर्न सकिने अवस्था छ छैन र बाह्य सहयोगका लागि चाहिँ के भन्नुहुन्छ? हजुरको शुभ नाम?
हजुर, मेरो नाम प्रकाश सिम्खाडा हो। राजकोट नगरपालिका वार्ड नम्बर 2 हो। यो बच्चालाई हुर्काउने र जन्माउने ईश्वर भगवान्। दोस्रोमा एउटा गौँथो हस्पिटल खोलेको थियो, त्यहाँ पनि उहाँले रिफर ल्याउन सक्नुभयो, उहाँले रिफर दिनुभयो। रिफर पनि हामीले केही गर्न सकेनौँ। हामी 2 रुपियाँ सकौँला, 3 रुपियाँ सकौँला, या उसलाई 2 जोड कपडा लिएर हामी सानघाटसम्म अथवा शान्तिघाट अथवा यहाँदेखि सुर्खेतसम्म लिएर पनि ऊ मर्न सक्छ, भन्न सक्छ। ईश्वर भगवान्ले दिएको कुनैले सहयोग गर्न सक्नुहुन्छ। ऊ टुरा बालक हो, बाउ पनि मरेको हुन्। बाउदेखि 11 वर्षको मूल्य मान्छे हो, उहिले उसको बच्चा यही जन्मिया छ। केही राजकोट नगरपालिका दोस्रोमा एउटा संस्था ऊ मर्न सक्छ, भन्न सक्छ।
कसैले दिन्न।
ईश्वर भगवान्ले दिएको कुनैले सहयोग गर्न सक्नुहुन्छ। ऊ टुरा बालक हो, बाउ पनि मरेको हुन्। बाउदेखि 11 वर्षको मूल्य मान्छे हो, उहिले उसको बच्चा यही जन्मिया छ। केही राजकोट नगरपालिकादेखि लिएर
सङ्घ संस्था,
सङ्घ संस्थादेखि लिएर केन्द्र सरकार, स्थानीय सरकार, गाउँ देश विदेशदेखि कसले सहयोग गर्न सक्छ भने हामी कुनै ठाउँमा लिने भनेको हामीले बेलुका हामी बसिन्छ।
देश विदेश,
आजकै दिन हो, बेलुका हामी कहीँ 2 रुपियाँ सकौँला, चाहे 3 रुपियाँ सकौँला, चाहे 5 रुपियाँ सकौँला। हामी केन्द्र सरकार, स्थानीय सरकार, गाउँ स्थानीय सरकार, गाउँ देश विदेशदेखि कसले सहयोग गर्न सक्छ भने बेलुका हामी कहीँ 2 रुपियाँ सकौँला, चाहे 3 रुपियाँ सकौँला, चाहे 5 रुपियाँ सकौँला, हामी बढीमा बढी लिएर
देश विदेश।
सहयोगको लागि सबैलाई अपिल गर्न चाहन्छु।
सबैको लागि अपिल।
धन्यवाद। यसपछि स्थानीय नै हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौँ। हजुरको शुभ नाम?
मेरो नाम जन्मदेव सिम्खाडा हो, राजकोट नगरपालिका वडा 2।
अनि यो बच्चा चाहिँ जेनेटिक प्रब्लम भएर चाहिँ बच्चा चाहिँ यो लिङ्ग नै छुटिएको छैन, अनि यस्तो खालको चाहिँ बच्चा प्रकाश सिम्खाडाको बच्चा जन्मन पुगे। यो सन्दर्भमा चाहिँ उहाँलाई त्यो जेनेटिक रूपमा चाहिँ उहाँको चाहिँ जिनको प्रब्लमले बच्चाको नै जन्म यस्तो खालको चाहिँ भयो। यस अवस्थामा उहाँको चाहिँ लिङ्ग नै छुटिएको अवस्था छैन। यो लिङ्ग छुट्याउने र विभिन्न खालको यो दुई तिनवटा अपरेसन जो गर्नुपर्ने छ, यो अपरेसनका लागि उहाँको पारिवारिक हिसाबले उहाँ सक्नुहुन्छ या चाहिँ सहयोगका लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यो खासै के हो त भन्दाखेरि सहयोगी मन र सहयोगी हातहरूले चाहिँ सहयोग गर्दा अझै राम्रो होला, किनभने चाहिँ अब हामीहरू गाउँले जीवनमा पारिवारिक समस्या धेरै हुन्छ, आर्थिक समस्या अनि यताउता भएको हुनाले सहयोगी मनहरूलाई सहयोग गर्न र यो बच्चालाई बचाउने अभियान चाहिँ सक्सेस होस् भन्न यही चाहन्छु।
यस बच्चाको अपरेसन सफल होस् भन्न चाहन्छु। अनि सहयोगका लागि चाहिँ के भन्नुहुन्छ?
सफल होस्। सहयोगको लागि सबै देशमा अब विदेशमा अनि वडा नगरमादेखि अनि सहयोग गरौँ, त्यही भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, विशेष गरेर चाहिँ यो इस्टोपिया एनोरेक्ट मालफर्मेसन भन्ने जुन एउटा समस्या जुन डाक्टर साहबको चाहिँ रिकमेन्डेसन अनुसार यो समस्या छ उहाँको बच्चाको, जसका कारणले चाहिँ उहाँको चाहिँ लिङ्ग नै छुटिएको छैन, उहाँ महिला या पुरुष हुनुहुन्छ भन्ने कुरा पनि थाहा छैन बच्चा। यस अवस्थामा उहाँलाई चाहिँ 3वटा अपरेसन गर्नुपर्ने डाक्टरको सुझाव रहेको छ र डाक्टरको सुझाव अनुसार उहाँले अपरेसन गर्नको लागि आफ्नो पैसाले धान्न नसक्ने अवस्था छ। यस सन्दर्भमा उहाँले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मन, सहयोगीदाता, विभिन्न सङ्घ संस्था अनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई चाहिँ उहाँले सहयोगको लागि अपिल गर्नुभएको छ र उहाँको चाहिँ सहयोगका लागि अपिलका लागि उहाँको मोबाइल नम्बर हामी चाहिँ उहाँसँग चाहिँ इन्क्वायरी गर्छौँ। तपाईँको मोबाइल नम्बर भनिदिनु।
मेरो मोबाइल नम्बर 9749753075 मा सम्पर्क गरिदिनु होला।
उहाँलाई चाहिँ जुन सहयोगी मनहरू हुनुहुन्छ तपाईँहरूले तमाम चाहिँ नेपाली दाजुभाइ सहयोगी मन देश विदेशमा रहनुहुने सम्पूर्ण सङ्घ संस्थालाई चाहिँ उहाँको आफ्नो मोबाइल नम्बर जुन चाहिँ मोबाइल नम्बर भन्नुभएको छ 9749753075 मा उहाँले सम्पर्क गरेर उहाँको सहयोगका लागि उहाँले अपिल गर्नुभएको छ। उहाँलाई सहयोग गरिदिन अनुरोध गर्दछौँ र उहाँको प्रत्यक्ष बच्चाको अवस्थालाई पनि हामी हेर्न चाहन्छौँ।
कृपया यस्तै थप भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।